दर्शकवृन्दहरू, pnpkhabar.com को official YouTube channel PNP media private लिमिटेडमा तपाईहरूलाई स्वागत छ। दर्शकवृन्दहरू, आज विक्रम सम्वत 2075 साल श्रावण 1 गते मंगलबारका दिन, आज साउने संक्रान्ति। आजबाट सूर्य कर्कट राशिमा प्रवेश गर्ने दिन भएकोले यो दिनलाई कर्कट संक्रान्ति पनि भनिन्छ। निरयन सिद्धान्त अनुसार सूर्य दक्षिणायन हुने भएकाले ज्योतिष तथा धर्मशास्त्रमा यो दिनलाई महत्त्वपूर्ण दिनका रूपमा लिइन्छ। साउने संक्रान्तिसँगै नेपालीहरूको अधिकांश चाडपर्व सुरु हुने भएकाले पनि यसको महत्त्व रहेको बताइन्छ। साउने संक्रान्तिका दिन बिहान सबेरै उठी स्नान गरी सूर्यलाई जल अर्पण गरी ब्राह्मण पुरोहितबाट संक्रान्ति फल सुन्ने चलन छ। लौकिक चलन अनुसार यस दिन गाउँघरमा लुतो फ्याँक्ने गरिन्छ। निबुवा लगायत अमिलो फलफूल, कुरिलो, कुकुरदाइनो, भलायो लगायत वनस्पति बिहानै घरमा ल्याएर राख्ने, साँझतिर अगुल्टो सहित लुतो फ्याँक्ने चलन गाउँघरतिर छ। यसरी लुतो फ्याँक्नाले वर्षभरि रोग व्याधिबाट मुक्ति पाइन्छ भन्ने विश्वास रहेको छ। कतिपय स्थानमा साउने संक्रान्तिमा तिउरी कुटेर रस हात गोडाका नङमा लगाउने चलन पनि छ। मेहेन्दी लगाउने चलन पनि यसैबाट आएको होला भन्ने अनुमान गर्न सकिन्छ। कतिपय जात जातिले यस दिनलाई प्रकृतिको पूजा गर्ने र भविष्यको योजना बनाउने दिनको रूपमा पनि लिन्छन्। पूर्वतिर किराँत लगायतका समुदायले एका बिहानै वन जङ्गलतिर गई फलफूल खोजेर ल्याई घरको मूल ढोकामा झुन्ड्याउने गर्छन्। साँझपख थाल, नाङ्लो र ढोल बजाई भूत प्रेत भगाइन्छ। यस्तै सुदूरपश्चिमतिर पनि अगुल्टो फ्याँक्दै रोग व्याधि तथा खराब तत्त्वलाई भगाउने चलन छ। यता काठमाडौँ लगायतका स्थानमा बसोबास गर्ने नेवार समुदायले यस पर्वलाई महत्वसाथ मनाउँछ। साउने संक्रान्तिका अवसरमा छोरीचेलीलाई बोलाएर खुवाउने सबैजसो समुदायमा चलन छ। आर्थिक कारोबार गर्नेहरू पनि यो दिनलाई विशेष मान्छन्। नेपालको हिसाबमा कुरा गर्ने हो भने नेपालको आर्थिक वर्ष पनि साउन 1 गतेबाट नै सुरु हुन्छ।